संकल्प प्रोडक्सनका सम्पूर्ण दर्शक अनि श्रोता महानुभावहरूमा सविता संकल्पको अन्तर्हृदयबाट हार्दिक अभिवादन जनाउन चाहन्छु। आज ईडेन धाम परिसरमा ईडेन धामका संस्थापक गुरुजी श्री श्री एलबी लम्जेलको 15औं पुण्यतिथिलाई विशेष केन्द्र गर्दै रक्तदान शिविरको आयोजना गरिएको छ। आजको यो रक्तदान शिविरमा धेरै रक्तदाताहरूले रक्तदान गरेका छन् भने आजको यो कार्यक्रमलाई विशेष केन्द्र गर्दै ईडेन धामका माताजी सरिता लम्जेल, यसै गरी माँ युनिक धामका गुरुजी साथै माँ शक्ति धामका गुरुजीहरूको शुभ सन्देश पनि आजको यो कार्यक्रममा साझा गरिरहेका छौँ। यसको साथसाथै आजको विस्तृत कार्यक्रम साथै ईडेन धाम दार्जीलिङले आजसम्म गर्दै आएको आध्यात्मिक कार्यक्रमहरू लगायत जनसेवाका कार्यक्रमहरू के कस्ता कार्यक्रमहरू गर्दै आइरहेको छ, यसै विषयलाई आजका आयोजक समिति ईडेन धाम पूजा सञ्चालन समितिका अध्यक्ष नन्दकुमार लम्जेलको अध्यक्षतामा सचिव गौतम सुन्दासले आजको यो कार्यक्रमलाई विशेष सम्बोधनमा राख्दै आजको यो रक्तदान गर्नुको विशेष उद्देश्यबारे विस्तृत जानकारी गराएका छन् भने यसको साथसाथै ईडेन धाम दार्जीलिङले आज पर्यन्त गर्दै आएको विभिन्न कार्यक्रमहरूमाथि अनि आगामी दिनमा हुने कार्यक्रमहरूमाथि प्रकाश पारेका छन्। र आजको यो कार्यक्रमलाई संकल्प प्रोडक्सनको युट्युब च्यानल अनि फेसबुक च्यानलबाट हजुरहरूले रसास्वादन गर्न सक्नुहुनेछ र यहाँहरूले कार्यक्रम रसास्वादन गरेपछि युट्युब च्यानललाई सब्सक्राइब गरिदिने पनि हामी निवेदन गर्न चाहन्छौँ। यसको साथसाथै फेसबुक च्यानललाई कमेन्टको साथसाथमा सेयर पनि गरिदिने हामी हार्दिक निवेदन गर्न चाहन्छौँ। र आजको कार्यक्रम के कस्तो रहेको छ, क्रिया प्रतिक्रिया हजुरहरूको हामी आशा राख्नेछौँ र आजको यस जनसेवामाथि समर्पित कार्यक्रमलाई संकल्प प्रोडक्सनबाट रसास्वादन गर्नुहोस्।
जय माता दी। आज हाम्रो गुरुदेव एलबी लम्जेलज्यूका पुण्यतिथिमा जति पनि जिल्ला अस्पतालका जति पनि सहभागिता आउनुभएको छ, सेवा गर्न आउनुभएको छ है, डाक्टर नर्सहरू हुनुभयो अनि सम्पूर्ण भक्तजनहरूलाई हार्दिक शुभकामना अनि माको आशीर्वाद सबैजनालाई माको आशीर्वाद छन् अनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। अनि अब पनि फेरि पनि आउने बाबाको पुण्यतिथिहरूमा अरू पनि सोसियल वर्कहरू हामी गर्नेछौँ है। तपाईँहरू सबैलाई माको आशीर्वाद छ, माको शुभकामना सधैँ बनिरहोस् तपाईँहरूमाथि। अनि आजको कार्यक्रम चाहिँ एकदमै सफल भएर जाओस्। जय माता दी।
शुभ सन्देश।
सर्वप्रथम माँ भगवती जगत जननीलाई संस्मरण गर्दै म श्रीमन्त योगीराज आज तपाईँहरू समक्षमा यसरी उपस्थित हुन पाउँदा म अति नै हर्षित अनि साथै एउटा यो दिव्य धाम जहाँ स्वयं भगवती परम्बाको निवास वास हामीले अनुभव गर्न सक्छौँ, त्यस्तो स्थानमा आज हामी सम्पूर्ण मायुनिक धाम परिवार आउँदाखेरि हामी अति नै गर्वित छौँ। सर्वप्रथम हामी हाम्रा मायुनिक धाम सञ्चालन समिति जसद्वारा हामीलाई आज निमन्त्रणा दिनुभयो त्यसको निम्ति सर्वप्रथम धेरै धेरै हामी आभारी छौँ। अनि हामीलाई विधिवत थाहा नै छ, जबदेखि हामीले आमा मा भन्ने शब्द नै सिक्यौँ होला तबदेखि नै हामीले ईडेन धाम भगवतीको अस्तित्व देखेको मलाई अनुभव लाग्छ। अनि गुरुदेव बाबाले सदा सर्वदा भक्ति के हो, भगवतीको आराधना के हो, पूजा के हो, यो एउटा ठुलो इक्जाम्पल सेट गरेर हामी जस्ता युवाहरूको निम्ति पनि आज उहाँहरूकै पदचिन्हमा हामी हिँडिरहेका छौँ। यो गर्नु पाउँदा विशेष गरी उहाँको यो पुण्यतिथिमा हामीले यो जुन चाहिँ रक्तदानको यस कार्यक्रममा भाग लिन पाउँदा एकदमै हर्षित अनि गर्वित छौँ। साथै मायुनिक धाम परिवारलाई हामी मायुनिक धाम परिवारलाई हामी मायुनिक धाम परिवार सम्पूर्ण भक्तजन लगायत हाम्रो सञ्चालन समिति पनि एकदमै धन्यवाद दिन चाहन्छ। साथै शुभकामना दिन चाहन्छ कि आउने दिनहरूमा पनि हाम्रो परिवार उहाँहरूको निम्ति सदा सर्वदा हुनेछ अनि धर्मको निम्ति सदा हामी अघि बढ्नेछौँ।
रक्तदान गर्नुभयो है, यो सेवाको कार्य हो, उहाँहरूलाई पनि तपाईँको तर्फबाट एउटा
हजुरहरू सम्पूर्णलाई जतिले पनि आज एउटा इन्करेज गर्नु हुनु भएर स्पेसली हाम्रो युथहरू हुनुहुन्छ अनि जति पनि इच्छुक व्यक्तित्व स्व इच्छा आएर जुन रक्तदान गर्नुभएको छ, माँ भगवतीको कृपाले गर्दा उहाँहरूलाई पनि जसरी अघि हाम्रो गुरुदेव हाम्रो गुरुजीले भनिहाल्नुभयो, गुरुदेवले सदा सर्वदा आशीर्वाद दिनुभएको थियो कि उहाँहरूलाई चाहिँ कहिले पनि यस्तो परिस्थिति नहोस् जहाँ उहाँहरूलाई पनि खुनको आवश्यकता होस्। उहाँले जुन आज दान दिनु भइरहेको छ यो सदा सर्वदा मल्टिप्लाई भएर जाओस् यो आशीर्वाद, अनि उहाँहरूलाई पनि उहाँहरूको परिवारमा अनि आउने भावी पिँढीमा पनि त्यो ब्लेसिङ, त्यो आशीर्वाद गुरुदेव साथै माँ भगवती जगत जननीको सदा सर्वदा रहोस्। हस् हस्, धन्यवाद, thank you.
आज ईडेन धाम अनि जिल्ला अस्पतालको संयुक्त आयोजनामा जुन चाहिँ रक्तदान शिविरको आयोजना भइरहेको छ, यो ठुलो सेवाको कार्य हो। र आजको यो कार्यक्रममा जति पनि रक्तदाताहरूले है स्वेच्छापूर्वक रक्तदानहरू गर्नुभएको छ है, र यो कार्यक्रममा जति पनि सेवा दलहरूले सेवा पुर्याइरहनु भएको छ र यसमा माँ शक्ति धामका गुरुजी डाक्टर दिवास्कर छेत्रीजी पनि उपस्थित हुनुहुन्छ र यहाँको तर्फबाट है माँ शक्ति।
जय मा शक्ति। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर, गुरु साक्षात् परम ब्रह्मा तस्मै श्री गुरुवे नमः। सर्वप्रथम आफ्नो साष्टाङ्ग ढोग मनबाट आत्माबाट हाम्रो ब्रह्मलीन श्रद्धेय गुरुदेव माथि अर्पण गर्न चाहन्छु। तत्पश्चात ईडेन धाम मन्दिरमा विराजमान हुन भएको देवी भगवती जगदम्बा महारानी, मातारा देवी आदि सम्पूर्ण 33 कोटी देवी देवतालाई नै आफ्नो ढोग समर्पित गर्दै, साथै आसनमा विराजमान हुन भएकी हाम्रो श्रद्धेय माताजी सरिता लम्जेलज्यूलाई पनि हृदयबाट नमन गरी लिएर आउँदै, दानहरूभरिमा धेरै प्रकारको दानहरू हुन्छन्, धेरै प्रकारका दानहरू छन्, तर सबैभन्दा उत्कृष्ट दान आफ्नो रक्तदान हो। र त्यो एउटा रक्त, आफ्नो एक थोपा एउटा रक्तले नै हामीलाई कसैको जीवनलाई बचाउने काम गर्छ भने यो रक्तदान एकदमै ठुलो सराहनीय हो। साथै आजको दिनमा पुण्य तिथिमा हाम्रो श्रद्धेय गुरुदेवको पुण्यतिथिमा आजको दिनमा जुन यहाँ रक्तदान शिविर यहाँनिर सञ्चालन गरिरहेका छन्, यो सराहनीयमा अति सराहनीय कार्य हो। ईडेन धाम मन्दिर हाम्रो दार्जीलिङ पहाड भेगको एक गरिमा भएको मन्दिर हो। यो तपाईँ हामी सबैलाई ज्ञात भएकै कुरो हुन्। ईडेन धाम मन्दिरबाट नै हामी सबैले पूजापाठ कसरी गर्न पर्छ भन्ने हामीले सिकेका पनि हौँ। ईडेन धाम लगायत म नाम लिन चाहन्छु, श्रद्धाले मा सिंहधाम नाम लिन चाहन्छु, मा रघुवीर धाम नाम लिन चाहन्छु, हरदाछट्टा मन्दिरका नाम लिन चाहन्छु। यस्ता अन्य कैयौँ मन्दिरहरू छन्, लासाभिला शिव मन्दिरहरू छन्, जो चाहिँ हाम्रो दार्जीलिङ पहाड क्षेत्रको प्रेरणादायक मन्दिरहरू हुन्। उहाँहरूबाट नै हामीले आजको दिनमा कसरी पूजापाठहरू गर्न इत्यादि सिकेका छौँ भने सेवा पनि कसरी गर्नु उहाँहरूबाटै सिकेका छौँ। अर्थात् रक्तदान शिविर हाम्रो निमित्त ईडेन धाम मन्दिरबाट सञ्चालन गरेका छन् भनेपछि भोलिको दिनमा अवश्य पनि कुनै न कुनै मन्दिरद्वारा अवश्य नै गरिनेछ र यसको श्रेय हामीले हाम्रो ईडेन धाम मन्दिरलाई नै दिनपर्छ भन्ने चाहिँ मेरो व्यक्तिगत विचार हो। साथै यहाँ बधाई दिन चाहन्छु जति पनि ईडेन धाम मन्दिरका सञ्चालन समितिका जति पनि सदस्यहरू हुनुहुन्छ उहाँहरूलाई बधाई दिन चाहन्छु। आज पुण्यतिथिमा उहाँहरूले केवल गुरुदेवको निम्ति बत्ती मात्र नबालेर, भण्डारा मात्र आयोजना नगरेर आज उहाँले एउटा सेवाको भावना लिएर रक्तदान शिविरको उहाँले गरी लिएर आउनुभयो। यो अति नै सराहनीय र यो सराहनीय मात्र होइन, यो दिव्य कार्य भन्नुपर्छ यसलाई, आध्यात्मिक दिव्य कार्य। स्वेच्छा रक्तदान मात्र नभएर आध्यात्मिक दिव्य अनुष्ठान पनि हामीले भन्न सक्छौँ। किन भन्दा अघि नै मैले सुरुवातमा नै भनिहालेँ, दानहरू धेरै प्रकारका छन्, अनेकौं प्रकारका दानहरू छन्, तर ती मध्येमा उत्कृष्ट दान र सर्वोच्च दान के छन्? रक्तदान। कारण आफ्नो एक थोपा रगतले कसैलाई त्यहाँनिर हामीले दिइरहेका छन्। र जतिजना पनि तपाईँहरूले आज रक्तदान दिनुभएको छ तपाईँहरूलाई पनि म शुभकामना दिन चाहन्छु। आज तपाईँले माको दरबारमा आउनु भएर मा भगवतीको चरण कमलमा तपाईँले आफ्नो रक्तदान तपाईँले गर्नुभएको छ, तपाईँहरूको पनि मङ्गल भएर जाओस्, सुमङ्गल भएर जाओस्, सबैको कल्याण भएर जाओस् भन्ने तपाईँहरूलाई शुभेच्छा हामी मा शक्ति धामको तर्फबाट तपाईँलाई हामी टक्राउँदछौँ। साथै प्रिन्ट मिडिया, इलेक्ट्रोनिक मिडियाका जति पनि हुनुहुन्छ तपाईँहरूलाई पनि धन्यवाद। अहिलेको समयमा तपाईँहरूले आएर यो जति पनि संचार गर्दै लिएर आउनु भएको छ तपाईँहरूलाई पनि, तपाईँहरूको पनि मङ्गल भएर जाओस्, सुमङ्गल भएर जाओस् भन्दै म डाक्टर दिवास्कर छेत्री, माँ शक्ति धाम संस्थापक, तपाईँहरूबाट यति भन्दै बिदा लिन चाहन्छु। जय माँ शक्ति, जय माँ भवानी, जय माँ जगदम्बा भवानी।
उपस्थित आमन्त्रित मञ्च विराजित सबैलाई मेरो बदाञ्जली अनि प्रणिपात। म ईडेन धाम बोर्ड अफ ट्रस्टी मेम्बरको सेक्रेटरी अनि यहाँ हुनुहुन्छ हाम्रो प्रेसिडेन्ट श्री नन्दकुमार लम्जेलज्यू। ईडेन धाम संस्थापक गुरुदेव जुन चाहिँ ईडेन धाम दार्जीलिङको केन्द्र स्थलमा स्थित 1954 सालमा स्थित र स्थापित सदैव गुरुवर एलबी लम्जेलज्यूबाट भएको यो सबैलाई थाहा नै छ। र हाम्रो गुरुदेव एलबी लम्जेलको जुन चाहिँ सेवा अनि त्याग थियो त्यो भुल्न नसक्ने सत्य र कहिले पनि नमेटिने यथातथ्य हो। र म उहाँको एउटा शिष्य पनि भएकोले गर्दा एउटा जीवन्त शिष्य थिएँ र उहाँकै सास म शरीरमा बोकेर चलिरहेको छु र उहाँकै ज्ञान अनि आदर्शमा चलिरहेको एउटा दीक्षित शिष्य पनि हो म। र ईडेन धाम गुरुदेव आज बित्नुभएको 15 वर्ष भयो, जसलाई हामी राम्रो भाषामा भन्नु हो भने महाप्रयाण दिवस भनिन्छ। हुन त गुरुवरहरू मृत्यु हुँदा थुप्रै बोलिने शब्दहरू छ, जस्तो तिरोभाव, तिरोधान, महापरिनिर्वाण, महासमाधि इत्यादि चलनहरू छ। तर त्यसमा चाहिँ महाप्रयाण भनेर हामीले आजको दिनलाई राखेका छौँ। र गुरुदेवले जुन चाहिँ मानव हितार्थ जुन चाहिँ सेवा र त्याग अनि बलिदान दिनुभएको थियो त्यसलाई हामी अनुसरण गर्दै र 15 वर्ष आज बित्यो उहाँको गुरुदेवको। र गुरुदेवले जहिले पनि भन्नुहुन्थ्यो यो एउटा सर्वधर्म समन्वय, युनिभर्सल ब्रदरहुड भनिन्छ इङ्ग्लिसमा, यो सर्वधर्म समन्वयको एउटा मन्दिर हो। यहाँ कुनै भेदभाव छैन। यहाँ तपाईँले चर्च देख्नुहुन्छ, चेसम देख्नुहुन्छ, यहाँसम्म कि मरममा पनि चन्दा उठाउने आउने यही मन्दिर हो। र यहाँ कुनै मन्दिर यहाँ भेदभाव छैन। हाम्रो नाम हाम्रो बेग्ला बेग्लै, आत्मा एउटै, धर्म हाम्रो बेग्लै बेग्लै, ईश्वर एउटै हो भन्ने जुन चाहिँ उहाँको महावाणी थियो त्यो लेखिएको छ। र त्यसलाई नै हामीले सम्झना गर्दै र गुरुदेवले हिँडाउनु भएको पथलाई हामी अनुसरण गर्दै आजको दिन चाहिँ हामीले एउटा रक्तदान शिविरको आयोजना गरेका छौँ। गरेर आज हामीले यहाँ रक्तदान आयोजना गरेका हौँ र त्यसमा सबैको सहभागिता भइ नै रहेको छ, सबैले आएर दिइ नै रहेका छन् र हामीले सोचेको भन्दा बेसी नै रक्तदाताहरू हुने रहेछ यहाँनिर र त्यही कार्यक्रम चलिरहेको छ। यो यथावत रहि नै रहनेछ।
शिविरहरू गरेको छ कि छैन अनि जनचेतनामूलक कार्यक्रमहरू केही गरेको छ?
यो ईडेन धामको नामै हो, ईडेन धामको अर्थ नै हो, इडेन भनेको अर्थ हो स्वर्ग, जानिराख्नु। इडेनलाई इङ्ग्लिसको शब्द हो स्वर्ग। यहाँ कुनै हामीले कुनै माताको नाम पनि देख्छौँ, मा ईडेन धाम भन्दा पनि मिल्दैन। कतिले चिठीमा मा ईडेन धाम भनेर चिठी, मा ईडेन धाम हुँदै हुँदैन। इडेनको अर्थ त स्वर्ग हो नि, स्वर्गको अगाडि मा हुन्छ कहिले? कहिले पनि हुँदैन। यो स्वर्ग चाहिँ यस्तो जग्गा हो, स्वर्ग चाहिँ सबै धर्मले मान्ने जग्गा हो। मुस्लिमहरूले जन्नत भन्छ त्यसलाई, क्रिस्चियनिटीमा त्यसलाई हेभन भनेर भनेको छ। हाम्रो हिन्दू धर्ममा वैकुण्ठ वा स्वर्ग इत्यादि नैसर्गिक भावनाहरू लिएको ठाउँहरू छन्। र इडेन चाहिँ यस्तो जग्गा, इडेन चाहिँ किन यहाँ राखेको भन्दाखेरि चाहिँ यो मन्दिर पनि होइन, मस्जिद पनि होइन, चर्च पनि होइन, गुम्बा पनि होइन, तर हुनु चाहिँ सबै हो, सबै हो। त्यसको अर्थ चाहिँ यहाँ कुनै भेदभाव छैन, जो पनि आएर यहाँनिर पूजापाठ गर्न सक्नुहुन्छ। र यहाँ मन्दिर गुरुदेवको शरीरमा महा आउनुभन्दा अगाडि उहाँ त क्रिस्चियन थियो, त्यो पनि जानिराख्नुहोस्। चर्च जाने गर्नुहुन्थ्यो अरे, मलाई त उहाँले भन्नुभएको, म त चर्च जान्थेन नानी पहिला नि, तर कसरी चाहिँ मलाई फेरि चर्चबाट माले फेरि काली माले उहाँलाई दोहोऱ्याएर फेरि हिन्दू धर्ममा ल्याउनु भएको। र त्यसले गर्दाखेरि चाहिँ ईडेन धामको अर्थ चाहिँ के हो भन्दाखेरि सबै धर्मलाई एउटै मान्ने, कसैलाई खिसी नगर्ने। हाम्रो धर्मको विरुद्धमा अरूले खिसी गर्छ तर हामीलाई चाहिँ त्यो सिकाएन नि त। तर हामी चाहिँ सबैलाई नै प्रेम भाव नै बाँड्ने हामीले गरेका छौँ। र हामीले सामाजिक कार्यहरू चाहिँ पहिलादेखि नै स्थापन कालदेखि नै गर्दै आएको। वृद्धाश्रमहरूमा प्रत्येक वर्ष हामीले सेवाहरू गर्ने, बाढ पीडितहरूलाई गर्ने, पहिरो पीडितहरूलाई गर्ने इत्यादि जति पनि यहाँ आउने गर्थ्यो, यहाँबाट सामाजिक कार्य त हामीले उहिलेदेखि नै गरेको। किनभने धार्मिकभन्दा बेसी चाहिँ हामी चाहिँ सामाजिक कार्यलाई नै बेसी हामीले मन दिन्छौँ।
अहिलेसम्म वार्षिकी तौरमा गरिने ईडेन धामबाट जति आध्यात्मिक कार्यक्रमहरू छ त्यसको पनि संक्षेपमा।
वार्षिक कार्यक्रम त जो जति पनि अब हाम्रो धार्मिक अनुष्ठानहरू छ हिन्दू धर्मअनुसार त्यो त हामीले मनाइरहेका छौँ, ठुल्ठुलो चाड। अब यहाँ हामीले बडा दिनधरि पनि मनाउँछौँ। यहाँ हाम्रो केक काटिन्छ जिजसकोमा बडा दिनको दिन। र हामीले चाहिँ कहिले पनि कुनै धर्मलाई खिसी गर्ने चाहिँ हामीले अब जानेनौँ, सिकेनौँ। र दुर्गा पूजा मुख्य हो यहाँको, दुर्गा पूजा, त्यसपछि महाकाली पूजा, त्यो त हुन्छै हुन्छ है। र अरू पूजाहरू हुँदा हुँदा पनि अब साउनमा जल चढाउने, पहाडमा जल चढाउने यहीँबाटै सुरु भएको। यो एउटा ऐतिहासिक छ। किन सबैजना चाहिँ के गर्दै गर्थ्यो भन्दाखेरि सबैजना अब बाबाधाम कता कता जाने गर्थ्यो पानी चढाउन साउनमा। तर नजिकको तीर्थ हेला भने जस्तो क्या, हामीले आफ्नै महाकाल बाबालाई चाहिँ छोडेर चाहिँ बाहिर जानु चाहिँ हुँदैन। आज मान्छेले आफ्नै आमा बाउलाई रोएर चाहिँ बाहिर सोसियल सर्भिस गरेको चाहिँ कहिले पनि हुँदैन, घरलाई नै अन्धकारमा राखेर क्या। त्यही अभिप्रायले चाहिँ गुरुदेवले चाहिँ यो पहाडमा चाहिँ के गर्नुभएको थियो भने टिस्टा त्रिवेणीबाट जल ल्याएर महाकाल बाबामा चढाउने परम्परा सुरु भएको हो। यो सबैलाई नै थाहा छ। किनभने शिवजीलाई सबैवटा तिन तिन कुरा चाहिँ मिलेको हुन्छ क्या शिवजीको। जस्तो आँखा पनि तिनवटा त्रिनेत्रधारी, हातमा बोक्ने त्रिशूल जुन चाहिँ ट्राइडेन्ट त्यो पनि तिनवटा, उहाँलाई बेलपत्ता चढाउँछ तीन पत्तै भएको, उहाँ त्रिकालदर्शी तिनवटा समयको ज्ञान छ, उहाँ सतगुण तमगुण रजोगुण तिनै गुणको धनी होइन। र सबै तिन तिन कुरा मिलेकोले शिवजीलाई तिनवटा त्रिवेणीको पानीको जल चढाउनु चाहिँ एकदम राम्रो। र हाम्रो यो जुन चाहिँ टिस्टा त्रिवेणीको पानी चढाउँछौँ त्यहाँ तिनवटा खोला मिलेको हुन्छ क्या, टिस्टा खोला, रङ्गित, अन्त त्यहाँ यताबाट जान्छ र्याङ खोला, त्यो तिनवटा खोला मिलेर चाहिँ त्रिवेणी हुन्छ। र त्यो त्रिवेणी चाहिँ अब गङ्गा यमुना सरस्वती मिलेको प्रयागराज जस्तो हाम्रो पहाडको अझै शुद्ध हो। र पहाडको त्रिवेणी भनेको चाहिँ आज मान्छे कुम्भमा जान्छ गङ्गा यमुना सरस्वतीको सङ्गममा, हाम्रो पहाडको निम्ति चाहिँ यो त्रिवेणी नै सबभन्दा ठुलो हो। र त्यहाँबाट चाहिँ जल लिएर चढाउने भयो। सर्वप्रथम अब साउन आउँदैछ, साउन महिनामा अब हामी फेरि अब टिस्टा त्रिवेणीको जल ल्याएर महाकाल बाबालाई अर्पण गर्ने त्यो कार्यक्रम हाम्रो त्यो छ अब सम्मुखै।
ईडेन धाम अनि जिल्ला अस्पताल संयुक्त आयोजनामा आज ब्लड क्याम्प भइरहेको छ है।
हजुर,
यो ब्लड क्याम्पमा जिल्ला अस्पतालबाट को को सहभागी भएर आउनुभएको छ उहाँहरूको अलिकति।
सर्वप्रथम यो अब औपचारिकताको निम्ति ब्लड डोनेसन गर्दाखेरि जहिले पनि हस्पिटलको पर्मिसन चाहिन्छ, सदर हस्पिटलको। र हस्पिटलको अनुमति बाहेक हामीलाई अरूको पनि सहयोग त भएको छ। तर म पहिला अस्ति गएर त्यहाँ सुपरिन्टेन्डेन्टलाई भेटेको थिएँ मन्दिरको तर्फबाट। र मन्दिरको तर्फबाट भेट्दाखेरि सुपरिन्टेन्डेन्ट साहबले भन्नुभयो, ठिकै छ, तपाईँले एउटा राम्रो काम गर्नुहुँदो रहेछ, म हाम्रो मेडिकल टिम चाहिँ म तपाईँहरूलाई पठाइदिन्छु। र त्यसमा चाहिँ एकजना चाहिँ डक्टर हुन्छ, मेडिकल डक्टर हुन्छ, त्यसमा काउन्सिलर हुन्छ, टेक्निसियनहरू भन्ने हुन्छ ब्लडहरू तान्ने। र उहाँहरूले पठाइदिनु भएको म नाम तपाईँहरूको अगाडि सुनाउँदैछु। सर्वप्रथम टिमको लिडर हुनुहुन्छ डाक्टर श्रीमती गोपा सरकार, जहिले तल बस्नुभएको छ म्याडम। अनि उहाँलाई सहयोग गर्ने हुनुहुन्छ श्रीमती सुप्रिना गुरुङ। अनि काउन्सिलर हुनुहुन्छ श्रीमती अस्मिता थापा। अनि टेक्निसियन जसले त्यो ब्लड तान्ने काम गर्नुहुन्छ, तक्निकी उहाँ कर्मचारी हुनुहुन्छ श्री छोडेन मोक्तान। हजुर, यो चारजनाको टिम चाहिँ अहिले हुनुहुन्छ। तर आज मान्छेलाई नि कोही मान्छे लाचार छ, उसलाई चाहिँ हामीले सेवा गर्यो भने चाहिँ हामीलाई दुईपट्टिबाट आशीर्वाद हुन्छ क्या। दुईपट्टिबाट आशीर्वाद भनेको चाहिँ के हो भन्दाखेरि, एउटा चाहिँ हामीले जब सेवा गर्छौँ कसैलाई, सेवा गर्दाखेरि त्यो सेवा पाएर तिनीहरूले पनि आशीर्वाद दिन्छ हामीलाई क्या। हामी जस्तो लाचार थियो, हामीलाई उहाँहरूले सहयोग पुर्याउनु भए, हामीलाई आवश्यकता त्यही धनको, रक्तको, होइन, जमिनको इत्यादि, उनीहरूको आशीर्वाद पनि हामीलाई लाग्छ। फेरि हामीले गर्नु पायो भनेर पनि हाम्रो मन पनि सन्तुष्ट हुन्छ। त्यति बेला चाहिँ भगवान्ले पनि आशीर्वाद दिन्छ नि त। भनेपछि दुईपट्टिबाट आशीर्वाद पाउने चाहिँ पूजा चाहिँ कदापि होइन, त्यो चाहिँ सेवा र कर्म मात्र हो। र त्यही अभिप्रायले चाहिँ हामीले उहाँहरूलाई त दिनुपर्ने त केही पनि छैन, र पनि हाम्रो मन मान्दैन। र उहाँहरूलाई हामीले रक्तदान दिनेहरूलाई हस्पिटलको तर्फबाट एउटा सरकारी तौरमा प्रामाणिक पत्र, प्रमाणपत्र भनिन्छ जसलाई प्रामाणिक, त्यो एउटा दिने गरेको छ। अनि कार्ड दिने भएको छ।
र त्यसपछि जलपान, चिया इत्यादि, फल फ्रुट्सहरू इत्यादि चाहिँ हामीले एउटा गर्नु सकेको त्यति मात्रै मन्दिरबाट।
आज उहाँहरूले ग्रहण गर्नुभयो त्यो कार्डको अलिकति।
हजुर, त्यो कार्ड चाहिँ के हो भन्दाखेरि म पनि एउटा डोनर भएकोले गर्दाखेरि अब कति दिए दिए जीवनमा है, अन्त म डोनर भएकोले गर्दाखेरि त्यो कार्ड चाहिँ के हो भन्दाखेरि नि, त्यो कार्डको चाहिँ भ्यालिडिटी 1 वर्ष हुन्छ, 1 वर्षसम्म चाहिँ त्यसको हुन्छ। पछि त्यसलाई फेरि नयाँ रक्तदान दिएर फेरि म अर्को बनाउँछु भने पनि हुन्छ, नभए त्यसलाई रिन्यू गर्ने पनि कतिवटा एउटा औपचारिकताहरू हुन्छ, सिस्टमहरू छ कि। तर त्यो कार्ड चाहिँ के हो भन्दाखेरि नि, त्यो आइडेन्टिटी कार्ड डोनरको जुन चाहिँ छ नि, त्यो चाहिँ वेस्ट बेङ्गलभरि चल्छ क्या। त्यो चाहिँ कहीँ पनि आफ्नो घरको परिवार, साथी, हितैषी कसैलाई पनि ब्लड चाहिँदाखेरि ब्लडै पाएन भने नि त्यो कार्ड देखाउँदाखेरि दार्जिलिङमा मात्र होइन, त्यो कलकत्तामा समेत पनि गएर देखायो भने म त डोनर हो, मैले यसरी डोनेसन दिएको थिएँ ब्लड, र मेरो चाहिँ आज आमालाई ब्लड चाहियो, छोरालाई चाहियो, साथीलाई चाहियो र मलाई चाहिँ ब्लड दिनुहोस् भने त्यो कार्ड होल्डरलाई चाहिँ जहिले पनि जहाँबाट भए पनि ब्लडको चाहिँ व्यवस्था गरिदिनै पर्छ सरकारी तौरमा। यो सरकारको नियम नै हो यो। उहाँहरूलाई आशीर्वाद त ईश्वरले नै दिनुहुन्छ, किन उहाँहरू सेवा कार्यमा आउनुभएको छ र पनि यत्रो ठुलो कार्यक्रमलाई सफल तुल्याइदिनु भएकोमा सबैलाई हामी बोर्ड अफ ट्रस्टिज अनि ईडेन धाम सञ्चालन समितिको तर्फबाट उहाँहरूलाई हामी हार्दिक धन्यवाद दिँदैछौँ। र यस्तो पुण्य कार्यहरू फेरि पनि भइरहन्छ, त्यसमा उहाँको सहभागिताको हामी अपेक्षा राख्दछौँ। चाहिँ हामी दिन चाहन्छौँ सर्वप्रथम बोर्ड अफ ट्रस्टीको प्रेसिडेन्ट हुनुहुन्छ श्री नन्दकुमार लम्जेज्यू, सदैव गुरुदेवको उहाँ ज्येष्ठ सुपुत्र पनि हुनुहुन्छ, उहाँ हुनुहुन्छ दाजु। अनि यहाँ हुनुहुन्छ हाम्रो राजेश प्रसाद भाइ, उहाँ बोर्ड अफ ट्रस्टीको एकजना सदस्य पनि हुनुहुन्छ। म डाक्टर गौतम सुन्दास, म त सचिव हो बोर्ड अफ ट्रस्टीको। अनि यहाँ हुनुहुन्छ हाम्रो सदस्य भाइ, नाम भन्नुहोस्, रोशन इङमाङ भाइ हुनुहुन्छ। अझै पनि छ तल, अलि कतिजना व्यस्त हुनुहुन्छ त, र हामी उहाँहरूको तर्फबाट हामी आज चाहिँ हामी हाजिर भयौँ।
आज यो तपाईँहरूको जुन चाहिँ क्विज हुँदैछ, तपाईँसँग 47 पल्ट रक्तदान दिने हाम्रा आदरणीय राजेश प्रसादज्यू पनि तपाईँ सँगसँगै हुनुहुन्छ है, र यहाँलाई पनि ठुलो ठुलो अब तपाईँले योगदान दिनुभएको छ सेवा कार्यमा है, र 47 पल्ट रक्तदान गर्दा पनि तपाईँ एकदमै फिट हुनुहुन्छ है।
राकेश ज्यूज्यू, हजुर हजुर,
र आजसम्म
त्यसै माता भगवतीको कृपा र गुरुदेव बाबाको कृपा हामीमाथि।
यो जुन चाहिँ अब रक्तदान गर्नुभयो है, तपाईँलाई कुनै प्रकारको सुविधा असुविधाहरू केही पनि भएको छैन भन्ने हामीलाई चाहिँ लागिरहेको छ, किनभने सेवा पुऱ्याइरहनु भएको छ।
हजुर,
र यो 47 पल्ट रक्तदान गर्दाको अलिकति तपाईँको तर्फबाट अनुभव चाहिँ पनि अलिकति
विशेष चाहिँ के छ भन्दाखेरि नि, म पहिलादेखि नै अब गुरुदेव बाबाको आशिषमै हिँड्ने केटा। अब म पहिला आफ्नो बर्थडेको दिन चाहिँ म डिस्ट्रिक्ट अस्पतालमा गएर कसलाई ब्लड चाहिन्छ भनेर म स्वेच्छाले दिन्थेँ, आफ्नो बर्थडेको दिन चाहिँ दिन्थेँ। एकपल्ट म हस्पिटल जाँदा चाहिँ गुरुदेव बाबाले सोध्नुभयो कहाँ गएको भनेर, यस्तो यस्तो बर्थडे के भयो भने आज मेरो बर्थडे हो, म चाहिँ कसरी जान्छु भन्नुभएको। त्यहाँ उहाँले आशीर्वाद दिनुभएको, तिमी देऊ, तिमीलाई कहिले पनि केही हुँदैन, तिम्रो परिवारमा कहिले पनि तिमीलाई ब्लडको जरुरत पर्दैन, यो आशीर्वाद चाहिँ मेरो र माताको छ तिम्रो माथि, तिम्रो परिवारलाई नै रक्षा गर्छ तिम्रो खुनले भनेर मलाई चाहिँ आशीर्वाद दिनुभएको। अन्त ब्लड दिँदा चाहिँ असुविधा त अहिलेसम्म मलाई भएको छ, सुविधै लाग्छ, किनकि कसैको मैले जीवन जोगाएको हुन्छु, प्रत्यक्ष या अप्रत्यक्ष रूपमा कसै न कसैको हामीले जीवनलाई सेभ गरेकै हुन्छौँ भनेर त्यो चाहिँ भित्रबाटै खुसी र आनन्द भएर आउँछ। असुविधा त अहिलेसम्म भएको छैन, त्यो चाहिँ माताको कृपा हाम्रो माथि होला।
रक्तदाताहरूलाई है, तपाईँको एउटा ज्वलन्त उदाहरण अब केही पनि हुँदैन है रक्तदान गर्दा भन्ने पनि आजको हामीले जान्न पायौँ। र सम्पूर्ण पूजा कमिटीका जति पनि हाम्रा सदस्य हुनुहुन्छ, प्रतिनिधिहरू, यहाँहरू सबैलाई सङ्कल्प प्रोडक्सनबाट धेरै धेरै बधाई दिन चाहन्छु आजको निम्ति है। अनि आगामी कार्यक्रमको निम्ति जति पनि कार्यक्रमहरू हुन्छ है धामबाट, यसको निम्ति अग्रिम शुभकामना पनि हामी व्यक्त।
धन्यवाद।
ओम स्थिर भव वीरपङ्गरासुर भव वज्रमन् पृथ्वीर्भव सुखदस्तवग्निपुरी स्वाहनम् अवहायाम्य महादीपं सर्वविघ्नं विनाशनम् अचर्यामि महादीपं प्रसिद्ध परमेश्वर श्रीङ्गगोत्र समुत्पन्न सान्यलवंश सम्भवम् अन्यदनित यच प्रसिद्ध परमेश्वर शुभं भवतु कल्याण आरोग्यं सुख सम्पदा सर्व अरिष्ट विनाशाय दीप ज्योति नमस्ते। जसरी रातको अन्धकारलाई दीपको प्रकाशले नाश गरिन्छ, त्यसरी नै आज हामी गुरुदेवको नाममा बालिएको यो बत्तीको प्रकाशले हामी सबै भक्तजनको मनको अन्धकार पनि यही बत्तीको प्रकाशले नाश गरिदिनुहोस्। मनको अन्धकार भनेको अशान्ति, रोग, कष्ट, शत्रु, चिताको कुराहरू नपुग्ने, उन्नति नहुने, सहन नहुने, यो सबै चाहिँ मनरूपी अन्धकार हो। र आज हामीले गुरुदेवको अगाडि उहाँको 15वां महाप्रयाण दिवसलाई सम्झना गर्दै हामीलाई पनि आशीर्वाद दिनुहोस्। हामी सबै भक्तजनको कल्याण गर्नुहोस्, सबैको रक्षा गर्नुहोस्, समस्त पहाडको रक्षा गर्नुहोस्, समस्त पहाडवासीको मनको अन्धकारलाई पनि यही बत्तीको प्रकाशले नाश गरिदिनुहोस्। तीनपल्ट सबैले भन्नु, ओम दीपम ज्योति नमस्ते, ओम दीपम ज्योति नमस्ते, ओम दीपम ज्योति नमस्ते, ओम दीपम ज्योति नमस्ते, ओम दीपम ज्योति नमस्ते। यहाँ छोडिदिनुहोस्। गुरु ब्रह्मा गुरु विष्णु भनौँ, गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः। तीनपल्ट भनौँ, ओम गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः। फेरि गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः। आत्माको शान्तिको निम्ति भगवद् गीताको एक श्लोक पाठ गर्नै पर्छ र भगवद् गीतामा भनेको छ, जसरी हामीले पुरानो वस्त्र त्याग गरेर नयाँ वस्त्र धारण गर्छौँ, त्यसरी नै आत्माको निम्ति पनि शरीर वस्त्र हो। जब आत्मालाई उसको शरीर मन पर्दैन त्यति बेला त्यो वस्त्र त्यागेको जस्तै छोडेर नयाँ शरीरमा प्रवेश गर्दछ। शरीर मरे तापनि आत्मा
भाइ नमस्ते।
ए लक्ष्मी मैया त आउनु।
तपाईँको शुभ नाम के हो?
मेरो भूपेन शास्त्री निरौला।
बस्ने चाहिँ कता?
म मेरी भिल्ला।
मेरी भिल्ला बस्नुहुन्छ।
हजुर।
यसभन्दा अगाडि पनि दिनुभएको छ?
थिएन, फर्स्ट टाइम हो।
फर्स्ट टाइम दिनुहुँदैछ।
हजुर।
मन्दिरकै भक्त हुनुहुन्छ?
मन्दिरकै, हजुर, मन्दिरकै पण्डितजी हो म।
ए,
कमजोरी।
यहाँ चाहिँ जति पनि ब्लड डोनरहरू छ उहाँहरूको निम्ति यो खानाको प्रबन्ध सेवाद्वारहरूबाट गरिरहेको छ।
जुन चाहिँ चलिरहेको छ यसमा दार्जीलिङ डिस्ट्रिक्ट हस्पिटलबाट मेडिकल टिम नै आउनुभएको छ र सर्वप्रथम हामी यो कार्यक्रमलाई सफल गरिदिनु हुन डिस्ट्रिक्ट हस्पिटलको तर्फबाट आउनुभएका डाक्टर श्रीमती गोपाल सरकारलाई हामी मन्दिरको तर्फबाट प्रेसिडेन्टको हातबाट यो खदा अर्पण गरिरहेका छौँ। सर, डाक्टर श्रीमती गोपाल सरकार हुनुहुन्छ टिम लिडर, अनि त्यसपछि दोस्रो व्यक्तित्व हुनुहुन्छ श्रीमती सुप्रिना गुरुङ म्याडम, र त्यसपछि हुनुहुन्छ काउन्सिलर श्रीमती अस्मिता थापा म्याडम, अनि टेक्निसियन चाहिँ हुनुहुन्छ श्री छोडेन मोक्तान।
हुन्छ हुन्छ,
तिनजना
जरा त्यहीँ गइदिनुहोस् न,
होइन यता लगाइदिनुहोस्,
किन बिचरालाई ब्लड याद गरिदिँदो रहेछ कि।
हातबाट यो डोनरहरूलाई यो दिने जुन चाहिँ फर्मालिटी छ यो चाहिँ हामी दिइरहेका छौँ।
भूपेन भाइ, भूपेन त गयो नि।
सुश्री राधा थापा यो म्याडमको हातबाट नक्सा
खै कहाँ छ?
यो पनि यहाँ दर्शक हेर्नु,
यता यता हेरिदिनुहोस् न।
सक्नुभयो किन्नु
यो कार्ड पनि, अनि यो डोनर्सहरूले यो कृपया यो जुन चाहिँ यो डोनर्स कार्ड छ नि, आइडेन्टिटी कार्ड, यसको भ्यालिडिटी 1 वर्ष हुन्छ। अहिले हामीलाई उहाँले बताउनु भयो 1 वर्ष हुन्छ र 1 वर्षभित्रमा चाहिँ वेस्ट बेङ्गलभित्र कहीँ पनि केही आवश्यकता पऱ्यो भने यो कार्ड देखाउँदाखेरि उहाँहरूले ब्लड पाउनुहुन्छ।
लेमिनेसन गरेर राख्नु।
यो चाहिँ तपाईँहरूले लेमिनेसन गरेर राख्न सक्नुहुनेछ। त्यति त हो। भन्दै जानु पऱ्यो।
राजेश पनि छ।
राधा आइडेन्टिटी कार्ड पाएँ?
ऊ यता हो, अलिकता बस न। कहाँ त्यसरी
सत्यन सार्की, सत्यनको राखिदिएको सत्यन
खदा खदा
एकछिन आउँदैछ, पार्वतीको चाहिँ दिँदैछ। राजेश मै हो भनेर राजेश भाइको सत्यनको साथीहरू
बस न। खदा खदा राजेश त
किरण थापा, किरण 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 सन्तोष गुप्ता,
सन्तोष। एकछिन एकछिन
जितेन राखेछ,
दादालाई देऊ न, कस्तो त्यसरी
भुवन शर्मा तिम्रो देउता नानी ठुलो काम
यो त
निखिल
कार्ड दिँदैछ कि।
आइडी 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 कहाँ गयो आइडी? एक वर्षसम्म कहीँ पनि जानु सक्नुहुन्छ। कोही बेला तपाईँ अब मन्दिरको कोही बिमारी भयो कलकत्तामा, कलकत्ता हस्पिटलमा पनि यसले काम गर्छ।
आज ईडेन धाम सञ्चालन समितिको आयोजनामा जुन चाहिँ ब्लड क्याम्प भइरहेको छ है, रक्तदान शिविरको आयोजना गरेको छ। आजको यस रक्तदान शिविरमा तपाईँले फर्स्ट दिनुभएको कि यसभन्दा अगाडि पनि दिनुभएको?
हजुर, फर्स्ट टाइम हो मेरो।
फर्स्ट टाइम है।
हजुर।
तपाईँलाई कस्तो फर्स्ट टाइम अब कुनै एउटा है अब राम्रो सेवा गर्दा तपाईँलाई कस्तो अनुभव भइरहेको?
हजुर, एकदम खुसी लागिरहेको छ।
अनि आज यो जुन चाहिँ ईडेन धाम सञ्चालन समितिले यो जुन सेवाको काम गरेको छ है, अनि साथसाथै यहाँ जति पनि हाम्रा स्थानीय जिल्ला अस्पतालबाट जति पनि हाम्रा डाक्टरहरू आउनुभएको छ है, उहाँहरूलाई सबैको तर्फबाट आयोजक समितिलाई पनि के भन्न चाहनुहुन्छ?
हजुर। यो जुन चाहिँ यो तपाईँले गर्नुभएको छ एकदमै राम्रो कुरा हो। अनि मेन त अब ईडेन धामबाट हामी माताको पूजा मात्रै नगरेर यस्तो ब्लड क्याम्प गर्दाखेरि झन् एकदमै राम्रो लाग्यो मलाई, खुसी लाग्यो है। अनि हजुर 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 निखिल निखिल सिन्हा, यहाँ गुडी रोड।
जनचेतनामूलक है होइन, तपाईँको शुभ नाम के हो? निखिल के हो? कहाँ बस्नुहुन्छ?
हजुर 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 हजुर
जान्छ।
हजुर, thank you.
आज ईडेन धामको आयोजनामा जुन चाहिँ रक्तदान शिविर भइरहेको छ है, यहाँ धेरैले रक्तदान गरिरहनु भएको छ है, स्वेच्छापूर्वक रक्तदान गरिरहनु भएको छ र तपाईँले पनि यहाँ रक्तदान गर्नुभयो, रक्तदान गरेर आइसक्नुभयो र यसबारे अलिकति तपाईँको तर्फबाट के भन्न चाहनुहुन्छ?
हजुर हजुर। सर्वप्रथम त म मातालाई धन्यवाद दिन्छु है। मैले पनि रक्तदानमा योगदान दिनु सकेँ होइन। यो एउटा महान दान हो, सबभन्दा ठुलो दान हो रक्तदान। कसैको जीवन बचाउँछ रक्तदानले है। मलाई एकदमै खुसी लागिरहेको छ। आज फेरि एकादशी हो, देवशयनी एकादशी, यसमा झन् दान दिनु पाउँदा झन् ठुलो दान भयो र मलाई एकदमै खुसी लागिरहेको छ। यो ईडेन धामको कमिटीले यत्रो आयोजना गर्नुभयो, त्यसमा मैले पनि भाग लिन सकेँ है। माताको र महाकाल बाबाको एउटा सहयोग पनि हो, उहाँले मलाई दे भनेर एउटा सङ्केत दिनुभयो र मैले आज दिइरहेको छु।
तपाईँको शुभ नाम?
मेरो नाम सुश्री पार्वती छेत्री।
के भक्त
हजुर।
मन्दिरमा धेरै अघिदेखिको सेवा पुऱ्याउँदै आउनुभएको छ र आज ठुलो सेवा पनि गरिरहनु र आज रक्तदान शिविरको आयोजना भएको छ सञ्चालन समितिबाट र तपाईँ पनि कमिटीसँगै संलग्न हुनुहुन्छ है, यसमाथि आजको जुन चाहिँ ब्लड क्याम्प भइरहेको छ योमाथि तपाईँको विचार?
हजुर, सर्वप्रथम जय माता दी सबैलाई। अब हामी यो मन्दिरमा बहुत अगाडिदेखि नै सेवा गर्दै आएको र आज अति नै खुसी लागिरहेको छ। हाम्रो गुरुदेव बाबा ब्रह्मलीन गुरुदेव बाबाको 15वां पुण्यतिथि आज मैले स्वेच्छाले ब्लड दान गरेँ। मन्दिर परिसरमै, मन्दिर आँगनमै एकदमै खुसी लागिरहेको छ। अहिलेसम्म हामीले मन्दिरमा पूजाआजा सेवा कार्य गर्थ्यौँ, आज एकदमै महान सेवा कार्य गरेँ। आज चाहिँ मैले यो 46 टाइम चाहिँ ब्लड डोनेट गरेको।
आज यो रक्तदान शिविर आयोजना भइरहेको छ है, जति पनि ब्लड डोनरहरू हुनुहुन्छ है, ईडेन धाम कमिटीकै हुनुहुन्छ र जति पनि यहाँ भक्तहरू आएर है ब्लड डोनेट गर्नुभएको छ, उहाँहरूलाई तपाईँको तर्फबाट के भन्न चाहनुहुन्छ?
उहाँले चाहिँ हेर्नुहोस्, हामी अब मन्दिरको सेवाको एउटा हामी चाहिँ मातालाई त्यही प्रार्थना गर्छौँ, उहाँको घर परिवारमा चाहिँ सधैँ सुख शान्ति भइबसोस्। उहाँले दिनुभएको ब्लड माताले कहिले नगरोस्, उहाँको कुनै पनि परिवारमा फेरि त्यो ब्लड चाहोस् भनेर माताले सधैँ उहाँ सबै परिवारकै रक्षा गरोस्।
जिल्ला अस्पतालबाट अब ईडेन धामलाई विशेष सहयोग भइरहेको छ आज र उहाँहरूलाई
जिल्ला अस्पतालबाट आउनुभएको डक्टर्स, टेक्निसियन, अरू जति पनि कर्मीहरू आउनुभएको छ उहाँलाई ईडेन धाम सञ्चालन समिति, ईडेन धाम पूजा कमिटीको तर्फबाट बहुत बहुत धन्यवाद। Thank you.
यहाँ हाम्रो भाइहरूले एकदम खानाहरू बनाउनु हुँदैछ। यहाँ तपाईँहरूले चिनिरहनु भएको श्रावण भाइ पनि छ, उहाँले पनि ब्लड दिइसक्नु भएको छ। रक्तदाताहरू चाहिँ एकदम धमाधम आइरहनु भएको छ। बिहान सुरु भएकोदेखिको अब यहाँ चाहिँ एकदमै यो जुन चाहिँ बेड रहेको छ यसमा खाली नै भएको छैन। रक्तदाताहरूले धेरै नै सेवा पुऱ्याइरहनु भएको छ।